साथीहरू, हिजो हामीले ट्याग क्वेसनको बेसिक कन्सेप्ट सिक्यौँ, जुन प्लस टूदेखि ब्याचलर्स अथवा स्कुल लेभलमा पनि काम लाग्नेछ। विशेष गरी एसी र प्लस टूलाई टार्गेट गरेर मैले भिडियो बनाइरहेको छु है। आज चाहिँ हामी some questions are collected which are asked in the AC exam 2080 है त। विभिन्न प्रदेशमा कस्ता कस्ता खालका क्वेसन सोधेको थियो ट्याग क्वेसनबाट, त्यसको कलेक्सन पढ्छौँ आज हामी है त। सुरुमा एनइबी मोडलमा दिएको क्वेसन हेर्नुहोस् त। Accident, the accident cost Krishna a lot भनेको छ है। अब हेर्नुहोस् त, हिजो हामीले पढे अनुसार सुरुमा के हेर्नु पर्यो? भर्ब हेर्नु पर्यो। यसो हेर्दाखेरि यो भवन जस्तो देखिन्छ, तर भवन यो होइन। किन भन्दाखेरि यहाँ the accident भनेको सिङ्गुलर भर्ब हो, सिङ्गुलर भर्ब, सिङ्गुलर सब्जेक्ट है, भर्ब होइन। सिङ्गुलर सब्जेक्टसँग चाहिँ कहिले पनि भवन आउँदैन भनेपछि यो भवन होइन, यो भर्ब फाइभ पनि होइन, भनेपछि यो भर्ब टू रहेछ। अब कसको भर्ब टू कस नै हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो हाम्रो भर्ब टू भए पछाडि के चाहियो? ट्याग did राखौँ स्मलमा, अनि एक्सिडेन्टको ठाउँमा हामी राख्छौँ IT it. Sentence check गरौँ, पोजिटिभ कि नेगेटिभ। सेन्टेन्स पोजिटिभ हुँदाखेरिमा हामी ट्याग नेगेटिभ गर्छौँ, डिन्ट it है त। अब काइन्डली क्लोज the door भनेको छ, यो चाहिँ कोशी प्रदेशमा सोधेको क्वेसन हो रिइक्जाममा 2080मै। काइन्डली क्लोज the door भनेको के हो त? एउटा रिक्वेस्ट हो। रिक्वेस्ट भनेपछि यो इम्पेरेटिभ सेन्टेन्समा पर्छ। रिक्वेस्ट, अर्डर, कमान्डको एउटै हुन्छ ट्याग क्वेसन, त्यो जहिले पनि will you, answer will you है त। अब they don't have a very nice house, पहिला हामी भर्ब हेर्नु पर्यो। यहाँ के छ हाम्रो भर्ब? Don't have छ। Don't have भनेपछि त्यसै नेगेटिभ भयो। अब नेगेटिभ सेन्टेन्सको पोजिटिभ ट्याग चाहिन्छ, यो नट नसार्ने, डु मात्रै सार्ने। अब चाहियो हामीलाई प्रोनाउन, यो आफैमा प्रोनाउन हो दे, त्यसलाई दे नै राख्यौँ, do they है त। अब अर्को छ बागमती प्रोभिन्समा सोधेको question, we must obey our parents. Verb हेर्दाखेरि हाम्रो मोडल भर्ब छ, यो मस्टलाई मस्ट not गरे भयो, मसन्ट गरे भइहाल्यो, अनि मसन्ट we. अब let me help you, हिजो मैले भनेको थिएँ यो लेट आउने बित्तिकै के राख्नु पर्यो? Will you राख्नु पर्यो है। Let us आयो भने चाहिँ सल we गर्नु पर्यो, let me आयो भने चाहिँ हामी जहिले पनि ट्याग के राख्छौँ? Will you राख्छौँ, किनभने यो पनि इम्पेरेटिभ सेन्टेन्सभित्र नै पर्छ है त। अर्को let's go, हिजो लेट र लेफ्ट भनेर पढाएको थियौँ। लेट्स आएपछि के राख्नु परेन? सेन्टेन्स पोजिटिभ भए पनि नेगेटिभ भए पनि ट्याग जहिले पनि सल we राख्नु पर्यो। So answer is shall we है त। यो कोशी प्रदेशमा सोधेको क्वेसन थियो। माथिल्लो चाहिँ यो सुदूरपश्चिम प्रदेशमा सोधेको क्वेसन हो। लास्टमा गण्डकी प्रदेशमा सोधेको क्वेसन चाहिँ यहाँनिर they use to live here, they use to live here. फेरि हामी कहाँ के हेर्छौँ? भब हेर्छौँ। भब आउँदा युज छ, युज इडी आएपछि यो कुन भब हो त? भब टू हो। भब टूको ट्याग हुन्छ जहिले पनि डिड राखौँ। अब सेन्टेन्स चेक गरौँ, पोजिटिभ कि नेगेटिभ। सेन्टेन्स पोजिटिभ हुँदाखेरि ट्याग हुन्छ नेगेटिभ डिन्ट, अनि दिएको हामी दिएर राख्छौँ है त। यो भयो 2080मा सोधेको क्वेसनहरू। अब हामी 2081मा सोधेको क्वेसनहरू पनि पढ्छौँ है त। ल, अघि हामीले 80मा सोधेको क्वेसनहरू पढ्यौँ, अब चाहिँ हामी 81तिर जाउँ है त। 81को रिएक्जाममा सोधेको क्वेसनहरू, विभिन्न प्रदेशमा सोधेको क्वेसनहरू है त। सुरुमा कर्णाली प्रदेशको हेर्नुहोस् त, केपी कर्णाली प्रदेश। The house looks expensive, एकदम सजिलो छ। पहिला हामी भर्बलाई हेर्छौँ। भर्ब 5 छ यहाँ लुक्स, भर्ब 5को ट्याग डज भनेर पढिसकेका छौँ हामीले है। भनेपछि हामी के राख्छौँ? डज राख्छौँ यहाँनिर। अनि द हाउसको सट्टा प्रोनाउन राख्नु पऱ्यो IT it है, एउटा मात्रै हाउस भएर इट राखेँ। अब हेर्नुहोस् त, यो एफएसडब्ल्यू डीको केस पनि हामीले पढिसकेका छौँ। तपाईँले पढ्नु भएको छैन भने योभन्दा अघिल्लो भिडियोमा हेर्नु होला, त्यहाँ बेसिक कन्सेप्ट दिएको छु मैले। लगभग लगभग 35 मिनटको भिडियो छ, एकदम डिटेलली हेर्नु होला। एफएसडब्ल्यू डी यदि बेटरभन्दा अगाडि आएको छ भने यो एफएसडब्ल्यू डी हुन्छ एचएडी ह्याड है। तर बेटरसँग नआइकन र्यादरसँग आयो भने चाहिँ उड हुन्छ। तर अहिले हामीसँग केसँग छ? बेटरसँग छ, त्यस कारणले यो ह्याड हो। अब ढुक्कसँग यहाँ ह्याड राखौँ, एचएडी ह्याड राखिदिउँ होइन। सेन्टेन्स चेक गरौँ, पोजिटिभ कि नेगेटिभ। सरी माथि गलत भयो है, यहाँनिर नट थप्नुपर्ने भयो, यहाँ पोजिटिभ सेन्टेन्स छ, त्यस कारणले यहाँ डजन्ट it गर्नु पऱ्यो है। अर्को यहाँ ह्याड भनिसकेको छ, सेन्टेन्स चेक गरौँ।
अब यहाँनिर ह्याडन्ट गरिदिउँ है, सेन्टेन्स पोजिटिभ हुँदाखेरिमा सब्जेक्ट युको you. अब हामी तल आउँ, he cut his finger accidentally. अघि पनि पढ्यौँ हामीले, कुनै कुनै भर्बको चाहिँ verb 1, verb 2, verb 3 एउटै हुन्छ। अब ही भने सिङ्गुलर हो, अघि मैले भनिसकेको छु सिङ्गुलर भर्बसँग कहिले पनि भर्ब 1 झुकेर पनि आउँदैन, त्यस कारणले यो भर्ब 1 होइन, यो भर्ब 5 पनि होइन, यो भर्ब 2 हो है। यसलाई फेरि भर्ब 1 मानेर हामीले डु राख्यो भने कुरा मिल्दैन है। यहाँ डु राख्यो फर इक्जाम्पल, अनि don't he गऱ्यो भने हिसँग डन्ट कहिले पनि आउँदैन, हिसँग लाग्छ डजन्ट। त्यस कारणले यो के हो त हाम्रो भन्दाखेरिमा यो भर्ब 5 पनि होइन, भर्ब 1 पनि होइन, यो हो भर्ब 2 है त। किनकि ही भन्ने सब्जेक्ट सिङ्गुलर हो, सिङ्गुलरसँग कहिले पनि भर्ब 1 झुकेर पनि आउँदैन। So it is verb 2 है। यो पनि झुकाउने खालको क्वेसन हो यदि हामीसँग सब्जेक्ट भर्ब अग्रिमेन्ट कन्सेप्ट छैन भने। त्यस कारणले हामी भर्ब 2 भएको कारणले के राख्छौँ, डिड राख्छौँ र सब्जेक्ट हाम्रो ही छ, यो आफैमा प्रोनाउन हो, ही राखिदिनु पऱ्यो है। Did he, sentence check गरौँ, पोजिटिभ कि नेगेटिभ, सेन्टेन्स हाम्रो पोजिटिभ, ट्याग हुन्छ नेगेटिभ है। Didn't he. Everything is all right, हिजो हामीले पढाएको थियौँ एभ्रिथिङ, नथिङ होइन, समथिङ आयो भने त्यसलाई केमा चेन्ज गर्ने, इटमा चेन्ज गर्ने भनेको थियौँ है। तपाईँले हेर्नु भएको छैन भने अघिल्लो भिडियो फेरि म दोहोऱ्याएर भन्छु, हेर्नु होला, सजिलो तरिकाले मैले एक्सप्लेन गरेको छु। इट राख्नु पऱ्यो थिङको सट्टा। अब यहाँ के छ हाम्रो, इट छ, इज ल्याएर राखिदिउँ सेम टु सेम होइन। सेन्टेन्स छ हाम्रो पोजिटिभ हुँदाखेरि यहाँ नट थपिदिनु पऱ्यो, नेगेटिभ हुन्छ ट्याग इजन्ट it है। Next, Anita never gets angry छ, यहाँनिर के छ हाम्रो, गेट्स भर्ब 5 छ, राख्थ्यौँ डज, भर्ब 5 को ट्याग कि डु हुन्छ कि डज हुन्छ। अनिता भनेपछि प्रोनाउन के हुन्छ, अनिताको सट्टा सी हुन्छ। सेन्टेन्स चेक गर्नु पऱ्यो हामीले। सेन्टेन्स चेक गर्दाखेरि यहाँ नेभर भन्ने वर्ड छ, यो नेगेटिभ हो, नेगेटिभ भएको कारणले ट्याग के हुन्छ हाम्रो, जहिले पनि पोजिटिभ हुन्छ है त। यो गण्डकी प्रदेशमा सोधेको क्वेसन हो। अब यहाँ छ है, निदर अफ the students भनेको छ, neither of the students speaks English. अब हामीले यसो हेऱ्यौँ भने चाहिँ यो निदर अफ the students चाहिँ जहिले पनि के हुन्छ, सिङ्गुलर हुन्छ है, सब्जेक्ट भर्ब एग्रिमेन्टको हिसाबले गर्दाखेरिमा। तर अहिले हामी हेर्नुपर्ने भनेको यहाँ भर्ब हो, भर्ब हाम्रो भर्ब 5 छ, भर्ब 5 को ट्याग कि डु हुन्छ कि डज हुन्छ, यो अघिल्लो भिडियोमा छ है, कि डु हुन्छ कि डज हुन्छ, त्यो चाहिँ सब्जेक्टले डिटरमाइन गर्छ है त। अब neither of the students, students भनेपछि के हुन्छ त यहाँनिर प्रोनाउन they हुन्छ, देसँग डु लाग्छ, डज लाग्दैन, डज चाहिँ he C इटसँग मात्रै लाग्छ। त्यस कारणले के गर्छौँ अब हामी देसँग डु लाग्ने हुँदा यहाँ डु लिएर राख्छौँ है। Neither of the students speaks English भनेको छ। अब यो सेन्टेन्स पोजिटिभ कि नेगेटिभ हो, निदर अफ the भनेको त इदर अफ the के हो त, नेगेटिभ हो, त्यस कारणले गर्दाखेरिमा ट्याग पोजिटिभ नै चाहियो, नट थप्नु परेन, do they गर्नु पऱ्यो है। अब लास्ट हेरौँ त, यो सुदूर पश्चिम प्रोभिन्सको हो, यो माथिको चाहिँ कर्णाली प्रोभिन्सको हो। They will go to their village है, they will go to their village. हेर्नुपर्ने कहाँ, भर्बमा हेर्नु पर्यो। विल आएपछि केही सोध्नु परेन, विलको नेगेटिभ हुन्छ वोन्ट, सेन्टेन्स पोजिटिभ नै छ, त्यस कारण वोन्ट गर्ने, देखो दे है त, वोन्ट they. ल तर मैले फेरि दोहोऱ्याएँ, यो भर्ब 5 छ, त्यस कारणले डजन्ट it. यहाँनिर एबएसडब्ल्यू डी भने एबएसडब्ल्यू डी बेटरभन्दा अगाडि आयो भने जहिले पनि यो के हुन्छ, ह्याड हुन्छ, त्यस कारणले ह्याडन्ट you भयो। अनि कट, यो हिसँग जहिले पनि भर्ब 1 आउँदैन, त्यस कारणले यो भर्ब 2 हो, त्यस कारणले didn't he. Everything is everything, something, nothing जहिले पनि इटमा चेन्ज गर्ने, इज भएको कारणले इजन्ट गरे। अनिता नेभर गेट्स छ, गेट्स भने भर्ब 5 डज राख्यौँ, नेभर नेगेटिभ हो, त्यस कारणले यसलाई नेगेटिभ गर्नु परेन, अनिताको ठाउँमा सी राख्यौँ। अर्को निदर अफ the students भनेको छ, यसलाई देमा चेन्ज गरौँ हामीले, स्पिक छ भर्ब 5, भर्ब 5 को ट्याग कि डु हुन्छ कि डज हुन्छ अकर्डिङ टु सब्जेक्ट। डज यहाँ देसँग लाग्दैन, डज लाग्छ he सीटसँग मात्रै, त्यस कारण डु राख्यौँ, सेन्टेन्स नेगेटिभ छ, do they. They will go to their village भनेको छ, यो विलको ओन्ट गऱ्यौँ अनि देखो they won't है त। अब हामी बिएलईको पनि केही क्वेसनहरू हेर्छौँ है। ल अब चाहिँ हामी बिएलईमा सोधेको क्वेसनहरूतिर जाउँ है त। यो ट्याग क्वेसनको बिएलईमा सोधेको क्वेसनहरू है। एनइबी मोडलमा भएको क्वेसन, let's meet, let's आएपछि केही गर्नु पर्दैन, अघि मैले भनिसकेको छु, सल वी, चाहे पोजिटिभ आओस् चाहे नेगेटिभ आओस् सल वी राखे भइहाल्यो है। Rachana never speaks truth, verb 5 छ, भर्ब 5 को ट्याग कि डु हुन्छ कि डज हुन्छ अघि पढिसकेका छौँ, त्यो सब्जेक्ट हेरिकन हुन्छ। सब्जेक्ट रचना भनेपछि सिङ्गल सी है, यसको प्रोनाउन सी हुन्छ, सीसँग डज लाग्ने हुँदाखेरि डज राखौँ है। अनि सेन्टेन्स हाम्रो नेभर भनेको नेगेटिभ छ, negative sentence positive tag, that's the answer है त। अमन राइट्स अ मेसेज छ, राइट्स भनेको हाम्रो भर्ब 5 हो, फेरि भर्ब 5 को ट्याग के हुन्छ, कि डु हुन्छ कि डज हुन्छ, एज पर सब्जेक्ट, सब्जेक्ट अनुसार हुन्छ। अमन भने हाम्रो सिङ्गुलर हो, अमनको ठाउँमा ही राखिदिउँ, ही। अब हीसँग लाग्छ डज है, he C इटसँग चाहिँ डज लाग्छ, डज राखिदिउँ। अनि सेन्टेन्स हेरौँ हाम्रो पोजिटिभ हुँदा यसलाई गर्नु पर्यो नेगेटिभ डजन्ट है। अब let's clean the room, अघि पनि माथि भनिसकेको छु, लेट्स आउने बित्तिकै केही हेर्नु परेन, सल we राखौँ, नेगेटिभ होस् कि पोजिटिभ होस्। नेक्स्ट प्लिज सिट डाउन, यो इम्पेरेटिभ सेन्टेन्स हो, सिट डाउन कम here होइन, अर्डर दिने खालका रिक्वेस्ट गर्ने खालका सेन्टेन्स छ भने जहिले पनि ट्याग हुन्छ will you. Sentence negative positive केही हेर्नु परेन त्यसमा। The girl is looking at me छ है, girl is looking at me, is छ, the girl भने सिङ्गल एकजना गर्ल हो, त्यसको प्रोनाउन हुन्छ सी, के अरे सी। अब इज छ, सीसँग इज लागिहाल्छ, इज राख्यौँ। सेन्टेन्स पोजिटिभ हुँदाखेरिमा is and C गरौँ है त। अब हेर्नुहोस् त, यो number 1 model NEP model question भयो, अनि नम्बर 2 को सैनमैया नगरपालिकामा सोधेको क्वेसन हो, अनि एउटा चाहिँ अर्घाखाँची जिल्लाको सन्डाल खर्का भन्ने म्युनिसिपालिटीमा सोधेको क्वेसन हो, अनि पोखरा मेट्रो म्युनिसिपालिटीमा सोधेको क्वेसन भयो, अनि यो भर्खरै सल्भ गरेको गोकर्णेश्वर नगरपालिकामा सोधेको, अनि यो चाहिँ ललितपुर नगरपालिका महानगरपालिकामा सोधेको क्वेसन भयो है, ललितपुर महानगरपालिका हो। ओके, अब he never makes complaints भनेको छ, यो चाहिँ धुलीखेल नगरपालिकाले सोधेको क्वेसन हो, काभ्रेको धुलीखेल है। अब यहाँनिर मेक्स भनेको के छ हाम्रो भर्ब 5, भर्ब 5 भने पछाडि डज राख्यौँ होइन, डु राख्यो पनि हुन्छ, तर सब्जेक्ट अनुसार सब्जेक्ट हाम्रो ही छ, त्यस कारण डज राखेको, यहाँनिर ही राखिदिउँ। अब सेन्टेन्स हाम्रो नेगेटिभ छ, नेभर भएपछि नेगेटिभ भइहाल्यो, ट्याग पोजिटिभ है, does he. Let us work silently, यहाँ चाहिँ नझुक्किने है। अब let me छ भने चाहिँ सधैँ will you राख्ने, let us छ भने चाहिँ, let us छ भने चाहिँ सल we राख्ने है। Let मीसँग will you, let अससँग सल we, ल सल we ल है त। अझै मसँग तिनवटा क्वेसन छ, यसलाई म पहिला क्लियर गर्छु है त। बिएलईकै क्वेसनहरू हो। अब हामी बिएलईकै क्वेसनहरू एक दुईवटा थप्छु म, जस्तो बुटोलमा सोध्या, बुटोल सब मेट्रोमा सोध्या क्वेसन है, थपेँ मैले, यसैमा थपेँ। क्वेसन रहेको छ he had a pain है, he had a pain हो, यहाँ झुक्किन सक्छ है, he had a pain, यो बुटोलमा सोधेको question, he had a pen. अब यहाँ ह्याड देखेपछि के गर्छौँ, डाइरेक्टली हामी ह्याडन गरिदिन्छौँ, कति सजिलो भनेर ह्याडन he गरिदिन्छौँ, यो होइन तरिका है। ह्याडसँग भर्ब 3 छ भने मात्रै ह्याडन गर्न पाइयो नि त, ह्याडसँग भर्ब 3 भयो भने मात्रै ह्याडको काम त्यहाँनिर अक्सिलरी भर्ब हो। तर यहाँ ह्याडसँग भर्ब 3 छैन भनेपछि ह्याड आफै मेन भर्बको रूपमा आयो। As a main verb had भनेको भर्ब 2 हो क्या, as a main verb had भनेको भर्ब 2 हो। भनेपछि अब हामीले भर्ब 2 को ट्याग did भनेर पढिसकेका छौँ होइन, तपाईँलाई थाहा छैन भने अघिल्लो भिडियो हेर्नु होला, अघि पनि भइहाल्यो डिड. अब के गर्नु पर्यो त भन्दा डिड नै राख्नु पर्यो है, यसमा डिड राख्नु पर्यो है, किन भन्दा ह्याडसँग भर्ब 3 छैन, यहाँ ह्याड आफै मेन भर्ब हुँदाखेरि ह्याड चाहिँ भर्ब 2 हो, as a main verb, त्यस कारणले भर्ब 2 को ट्याग did हुन्छ, डिड राख्यौँ होइन। अब सेन्टेन्स पोजिटिभ कि नेगेटिभ भन्दाखेरिमा सेन्टेन्स पोजिटिभ छ, नेगेटिभ गर्नु पर्यो ट्याग डिन्ट he गर्नु पर्यो है। आन्सर यो हो। यो सोध्या क्वेसन कहाँ सोध्या भन्दा बुटोलमा सोध्या क्वेसन है। अब अर्को भक्तपुरले सोध्या क्वेसन छ है, भक्तपुर म्युनिसिपालिटीले सोधेको क्वेसन छ। They hardly है, हार्डली जोइन अ पिकनिक। यहाँ पनि यो हार्डली भन्ने वर्डले समवाट हामीलाई कन्फ्युज बनाउन सक्छ, तर कन्फ्युज हुनुपर्ने कुरा चाहिँ छैन। यो सोध्या कहाँ भन्दा भक्तपुर म्युनिसिपालिटी है। हेर्नुहोस् है, they hardly join a picnic. Join भने हाम्रो के भयो त? भवन हो है। भवनको ट्याग के हुन्छ? डु हुन्छ। डु राख्यौँ। सेन्टेन्स चेक गर्नु पऱ्यो पोजिटिभ कि नेगेटिभ। हेर्दा यसो हेर्दा पोजिटिभ लाग्छ, तर सेन्टेन्स यहाँ हार्डली भन्ने वर्डले नेगेटिभ बनाउँछ। जस्तो हार्डली, रेयरली, सेल्डम, स्कार्सली, यी नेभर भन्ने वर्डहरू चाहिँ जहिले पनि के हुन्छन्? नेगेटिभ हुन्छ त्यसको मिनिङ चाहिँ। त्यस कारणले यो सेन्टेन्स के हो हाम्रो? नेगेटिभ हो। ट्याग चाहिँ पोजिटिभ भनेपछि यो दे यहाँ राखिदिउँ, do they, ट्यागलाई पोजिटिभ राख्दाखेरि do they गर्नु पऱ्यो होइन। अब लास्ट क्वेसन, यो काठमाडौँ नगरपालिकाले सोधेको क्वेसन हो। ओपन the door, कति सजिलो छ यो ओपन the door है। Open the door, open the door भनेपछि के भयो? ओपन the door भनेपछि के भयो? ओपन the door भनेपछि के भयो त? यो ओपन the door भने पछाडि यो हो इम्पेरेटिभ सेन्टेन्स भयो, अर्डर भयो, कमान्ड भयो, रिक्वेस्ट भयो। त्यस्तो खालको क्वेसनमा हामी के राख्छौँ भन्दा जहिले पनि ट्याग will you राख्छौँ है त। अब हामीले एसीमा सोधेको क्वेसन, बिएलईमा सोधेको क्वेसन, ट्याग क्वेसन अन्तर्गत पर्ने सबै क्वेसन पढ्यौँ। एसी बिएलई जे भए पनि ट्याग क्वेसनै हो, सबै अगाडिदेखि पछाडिसम्म पढेको राम्रो है त। ल, अब अरू कुनै टपिक हामी will discuss in the next video.